प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। एउटा कार्यक्रममा जाप गोरामुमो अनि गोजमुमो विमल खेमाका समर्थकहरू भए गोजमुमो बिनय खेमामा सामेल। गोरामुमो खरसाङ शाखाको आयोजनामा खरसाङमा छैटौं अनुसूचीको मागमा निकालियो खरसाङ बजारमा विशाल जुलुस। राजधानी गान्तोकको देउराली स्थित गुरु लाखाङ गुम्पा छेउमा रहेको सरकारी जमिनलाई गरियो सुन्दरीकरण। पश्चिम सिक्किमको गाङ्गेपमा नवनिर्मित शिव मन्दिरको 5 रिन्चेपुङ निर्वाचन क्षेत्रका क्षेत्र प्रभारी फुर्बा छिरिङ भुटियाको बाहुलीबाट गरियो उद्घाटन। कला सङ्गम मञ्च दार्जिलिङ र हिलजोडा प्रगति समाज मिरिकको संयुक्त आयोजनामा हिलेजोडा बस्तीमा युवा कवि अर्पण राईकृत कविता सङ्ग्रह मैझारोको गर्यो लोकार्पण। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिको आयोजनामा बिजनबारी सार्वजनिक भवनमा गोजमुमो केन्द्रीय अध्यक्ष विनय तामाङको प्रमुख उपस्थिति अनि महकुमा अध्यक्ष आलोक कान्तामणि थुलुङको अध्यक्षतामा जाप गोरामुमो अनि गोजमुमो विमल खेमाका समर्थकले गोजमुमो विनय खेमामा समर्थन जनाएका छन्।
आज जाप गोरामुमो अनि विमल खेमा गोजमुमोबाट 80 घरले गोजमुमो विनय खेमामा अध्यक्ष विनय तामाङको बाहुलीबाट दलीय झण्डा ग्रहण गरी औपचारिक रूपमा समर्थन जनाएका छन्। पोखरेबुङ चामोङ समष्टि जाप अध्यक्ष देवराज छेत्रीको नेतृत्वमा 71 घर जाप अनि विमल खेमा गोजमुमोले गोजमुमो विनय खेमामा सामेल बने भने चुङथुङ मेरीबोङ तामसाङ समष्टि अन्तर्गत चुङथुङ चियाबारीबाट गोरामुमो वरिष्ठ नेता हाइजङ थापाको नेतृत्वमा 9 घर गोजमुमो विनय खेमामा सामेल बने। आजको समर्थन कार्यक्रममा पार्टीको पक्षबाट उपाध्यक्ष सतीश पोखरेल, सांगठनिक सचिव एलएम लामा, महकुमा सचिव पुरन थामी, केन्द्रीय सदस्य नोबल बोमजन, मणिकुमार राई, उपाध्यक्ष एलएन छेत्री, सहसचिव सञ्जिला छेत्री, तेन्जिङ खाम्बाचे, सांगठनिक सचिव प्रमोद शर्मा, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका कार्यकारी अध्यक्ष जेबी तामाङ, सांगठनिक सचिव दावा तामाङ, महकुमा अध्यक्ष बालम तामाङ, युवा मोर्चा केन्द्रीय समिति महासचिव अरुण छेत्री, पोखरेबुङ चामोङ समष्टि अध्यक्ष प्रभा बस्नेत, सचिव एम बिस्याङबो, युवा मोर्चा समष्टि सचिव सञ्जीव तामाङ, चुङथुङ मेरीबुङ तामसाङ समष्टि अध्यक्ष बीआर राई, पुल बिजनबारी समष्टि अध्यक्ष एसएम तामाङ, सहसचिव राजेश सुब्बा, अधिवक्ता एवं कानुनी सल्लाहकार अमृत मादेन आदिको प्रमुख रूपमा उपस्थिति रहेको महकुमा समिति प्रवक्ता सन्दीप छेत्रीले जानकारी दिएका छन्।
हामी भवानामा अड्केर बस्नु हुँदैन। हामीले सचेत राजनीति गर्नुपर्छ अनि सचेत मार्गदर्शन गरेर अगाडि जानुपर्छ। आउने भावी पिँढीहरूले पनि अझै हामीले जस्तै कराउने टिचाउनेपट्टि नलागेर उहाँहरूको स्थायी समाधान के हो त्यतापट्टि लाग्नुपर्छ। अनि बेरोजगारको जुन समस्या छ त्यो बेरोजगारको समस्यालाई केही हदसम्म भए पनि हामीले समाधान गरिदिनुपर्छ। यहाँ धेरैवटा कुरोहरूको कमी छ पहाडमा। हामी पहाडलाई दार्जिलिङ पहाडलाई हामी पहाडी रानी त भन्छौँ, तर रानी अवश्य नै छैन वास्तवमा, तर हामी रानी बनाउनुपर्छ र हामी यति हो सोच विचारमा परिवर्तन आउनु आवश्यक छ अनि स्वच्छ राजनीतिक परिवेश निर्माण गर्नु आवश्यक छ। आज गणतन्त्रमा जसले जो पार्टी गर्दा जसले इच्छा लाग्छ गर्दा, तर अहिलेसम्मको राजनीति पहाडको राजनीति काटमारको राजनीति, हिंसाको राजनीति, कुनै एक बलियो दलले कमजोर दललाई हेपाइ गर्ने या आदिहरू या गणतन्त्रको हत्या भएको देखेका छौँ, त्यो चाहिँ नहोस्। अनि सबैले एउटा राजनीतिलाई जनताको सेवा गर्ने असल प्लेटफर्म भन्ने सम्झेर गयो भने सायदै पहाडले मात्रै नभएर हामीले भारतमा बस्ने गोर्खाहरूले पनि सही जग्गामा सही समयमा सही लक्ष्यमा पुग्छौँ होला भन्ने हामी आशा छौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ शाखाको आयोजनामा खरसाङमा छैटौं अनुसूची लागू गरियोस् भनी खरसाङ बस टर्मिनलदेखि खरसाङ बजारसम्म जुलुस निकालेर खरसाङ गोर्खा दुःख निवारक सम्मेलन भवनमा सभामा परिणत भयो। आजको सभाको मुख्य अतिथि गोरामुमो अध्यक्ष मोहन घिसिङ रहेका थिए भने प्रमुख वक्ता केन्द्र प्रवक्ता महेन्द्र छेत्री रहेका थिए। आजको सभामा केन्द्रीय समिति सदस्यहरू दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्ड, खरसाङ शाखा अध्यक्ष निमा लामा, गोर्खा राष्ट्र नारी सङ्गठनका प्रतिनिधिहरू, हिमालयन प्लान्टेसन वर्कर युनियनका प्रतिनिधिहरू, युवा एकाइ, गोर्खा राष्ट्र भूतपूर्व सैनिक सङ्गठन, गोर्खा राष्ट्र विद्यार्थी मोर्चा आदिका प्रतिनिधिहरू उपस्थित रहेका थिए।
विशेष त आज त्यही अस्तिदेखि नै जुन चाहिँ त्यहाँ स्टियरिङ कमिटीले एउटा निर्णय लिएर अगाडि बढेको थियो, एउटा कार्यक्रम लिएर, जुन चाहिँ अहिले जुन चाहिँ वर्तमानमा चल्दै आएको यो कन्फ्युजन एउटा छ, यो सिएहरू लिएर एनआरपी जे पनि छ, अब यो लिएर आएको छ। अन्त विशेष चाहिँ अब जिएनएलएफ पार्टीले एउटा निर्णय लिएको थियो, एउटा सिएबाट चाहिँ विशेष गरी चाहिँ अब जस्तै अमित शाहज्यूले भन्नुभएको जस्तै जति पनि सिक्स सेड्युल एरिया छ, क्षेत्रहरू छ, त्यसलाई एक्जाम गरिएको थियो, गरिएको छ। अन्त त्यसैले गर्दाखेरि हामी पनि चाहन्छौँ दार्जिलिङ पहाडलाई पनि त्यही प्रकारको न्याय दियोस् र छैटौँ अनुसूची लागू गरिदिएर हाम्रो यो जति पनि कन्फ्युजन छ त्यो चाहिँ नहोस् भन्ने हेतुमा चाहिँ यो कार्यक्रम गरेको र आउँदो दिनमा छ कार्यक्रमहरू अझै यसलाई अब बिस्तारै अब यो सम्झाउँदै जानु, अब यो कन्फ्युजन हो मान्छेहरूको, अब यो हटाउँदै जानु पर्यो। गर्दाखेरि अहिले विशेष यो सिक्स सेड्युल चाहिँ हामीले के प्रकारले राखेको छौँ भने जति पनि यो अहिलेको वर्तमान इस्युमा कन्फ्युजन भएको छ त्यसलाई चाहिँ दूर गर्नुको लागि हो भने चाहिँ हामीले एउटा अमित शाहको ज्यूको त्यही उयसलाई हेरेर नै एउटा नर्थ इस्टलाई जति माया गरेको थियो त्यो प्रकारले नै हामीलाई पनि एउटा छुट दियोस्। जति पनि यो हुन्छ भविष्यमा के होला, राम्रो होला नराम्रो होला, उहाँले देशको लागि के राम्रै सोचेकै होला। अब त्यति साह्रो पनि हामी नगएर अहिले फिलहाल चाहिँ हामी आफै चाहिँ हामी जाति हामी सबैजना एउटा सुरक्षित हौँ भन्ने एउटा हेतुले चाहिँ सिक्स सेड्युल लागू गरिदिनुहोस् भन्ने चाहिँ एउटा कार्यक्रमहरू आउँदो दिनमा अझै तीव्र हुन्छ यो कार्यक्रमहरू। र यो चाहिँ अहिले वर्तमान चलिरहेको इस्यु हो। र अर्को विषयवस्तु चाहिँ स्थायी समाधानको छ। स्थायी समाधानमा पनि मैले अलिकति राखिदिएँ छोटकरीमा छ। एउटा पब्लिक भनौँ पहाड तराई डुवर्सको एउटा पब्लिक पर्खिरहेको छ, इन्तजारमा छ, प्रतीक्षामा छ, एउटा झट्टैभन्दा झट्टै हाम्रो केही हुन्छ भन्ने यसपालि ठुलो आशा राखेको छ। र यसले गर्दाखेरि पनि मैले अघि त्यही मेसेज पनि दिएको एउटा मञ्चमा बाट पनि त्यही एउटा फ्याक्ट, एउटा सत्य कुरा राखिदिएको उहाँको अगाडि। र जति पनि अब एमपीले काम गर्दैछ के गर्छ उहाँलाई पनि धन्यवादै दिएकै छु।
राजधानी गान्तोकको देउरालीस्थित गुरु लाखाम्पा गुम्बा छेउमा रहेको सबैको नजर पर्ने सरकारी जमिनलाई सुन्दरीकरण गरिएको छ।
फोहोर थुप्रदै गएको यस ठाउँको गान्तोक नगर निगमले काँचुली फेरिदिएको छ। यहाँ दोर्जे अर्थात् मुद्राको मूर्ति पनि निर्माण गरिएको छ। राज्य सरकारको सहरी विकास मन्त्री अरुण उप्रेतीले यस दोर्जे पार्कको आज उद्घाटन गरे। कार्यक्रममा नगर निगमका मेयर शक्ति सिंह चौधरी, उपमेयर लासी डोमा भोटिया, जीएमसीका आयुक्त एचके छेत्री तथा अन्य सम्बन्धित अधिकारीहरूको उपस्थिति रहेको थियो। उद्घाटनपछि उक्त पार्कको देखरेख गर्ने जिम्मेवारी गुरु लाखाङ गुम्पा प्रबन्धन समितिलाई सुम्पिएको छ। लगभग 1600 वर्ग फिटमा फैलिएको यस पार्कको सुन्दरीकरण कार्यको कुल लागत खर्च 13,50,000 रुपैयाँ रहेको छ।
पश्चिम सिक्किमको सामदोङ ग्राम पञ्चायत एकाइ अन्तर्गत बोम गाङगेपमा नवनिर्मित शिव मन्दिरको उद्घाटन 5 रिन्चेपुङ निर्वाचन क्षेत्रका क्षेत्र प्रभारी फुर्बा छिरिङ भुटियाको बाहुलीबाट गरियो।
उक्त उद्घाटनको कार्यक्रम बोङ गाङ्गेप मन्दिर समितिले आयोजना गरेको थियो। मुख्य अतिथि फुर्बा छिरिङ भोटियालाई शिव मन्दिरका सभापति तेजबहादुर राईले मन्दिरलाई चाहिने अति आवश्यक मागहरू पनि राखेका थिए। मुख्य अतिथिले आफ्नो सम्भाषणमा सो मागहरू यथाशीघ्र पूरा गरिदिने आश्वासन पनि दिएका छन्। साथै अघिबाटै सेन्सन भइसकेको रोड चाँडो गरेर खनिने कुरा पनि तिनले बताए। विशिष्ट अतिथिका रूपमा रहेकी कुलुक खण्ड प्रशासन केन्द्रकी खण्ड विकास अधिकारी दीपशिखा गुरुङले मन्दिरको निम्ति खण्डबाट एउटा शौचालय प्रदान गर्ने वचन पनि दिए। यस उद्घाटन कार्यक्रममा विलुप्तिन गइरहेको मारुनी नृत्य पनि थप आकर्षण रहेको थियो। साथै नेपाली अनि लेप्चा नृत्यहरू पनि प्रस्तुत गरिएका थिए। आमन्त्रित विशिष्ट अतिथिगण दीपशिखा गुरुङ, लातेन शेर्पा, आजिङ लेप्चा, दाउचे लेप्चा, जेबी राई, राप्देन पिन्चो लेप्चा, उत्तरमान राई, लाछो लेप्चा, पदम गुरुङ, डिएल लेप्चा आदि उपस्थित थिए। दाउछेन लेप्चाले स्वागत सम्भाषण राखेको यस उद्घाटन कार्यक्रममा पञ्चायत सदस्य दाउचे लेप्चाले धन्यवाद ज्ञापन गरेका थिए भने हेमकुमार छेत्रीले कार्यक्रमलाई सञ्चालन गरेका थिए।
कला सङ्गम मञ्च दार्जिलिङ र हिलेझोडा प्रगति समाज मिरिकको संयुक्त आयोजनामा आज हिलेझोडा बस्तीमा युवा कवि अर्पण राईकृत कविता सङ्ग्रह मैझारुको लोकार्पण गरियो।
सिबी खवासको अध्यक्षता र कवि मिलन बान्तवाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा अन्य अतिथिहरूमा कवि कर्ण विरह, योगिता राई, सुमित्रा अविरल, कथाकार निरज थापा, कला सङ्गम मञ्चका अध्यक्ष बिशन छेत्री, मैथाई एसोसिएसन पाँचथर नेपालका अध्यक्ष विक्रम राई, हेभेन्दी पात दार्जिलिङका अध्यक्ष मन सुब्बा, कवि गजलगो मनोहर शर्मा, कथाकार अर्जुन थापा आदिको विशेष उपस्थिति रहेको थियो।
कार्यक्रममा विशाल नाल्बो, सुमित्रा अविरल, विदुर गुरुङ आदिले कविता वाचन गरेका थिए भने कार्यक्रमको सञ्चालन मणिराज खनालले गरेका थिए। अतिथिहरूको बाहुलीबाट कविता संग्रह मैझारोको लोकार्पण गरियो भने कार्यक्रमका प्रमुख अतिथि मिलन बान्तावाले आफ्नो वक्तव्यमा वर्तमान समयमा पुस्तक प्रकाशित भए तापनि बिक्री वितरणमा समस्या देखिएकोले हामी 1 करोड छौँ भन्ने कुरामा कसरी विश्वास गर्ने भन्दै एक वर्षमा कमसेकम एउटा पुस्तक किनेर पढ्ने सबैलाई सुझाव राखेका थिए।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational, separate hostels for boys and girls, confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities, pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को FB में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मान भी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK Live WhatsApp number 7432944774.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तकदा क्यान्ट अधीनस्थ रक हिलमा आज हेल्थ केयर डायग्नोस्टिक सेन्टरको विधिवत उद्घाटन गरियो।
यस अवसरमा आज विभिन्न क्षेत्रका धेरै मात्रामा बिरामीहरूले निशुल्क स्वास्थ्य जाँचको लाभ उठाएका थिए। अब उसो कुनै पनि बिरामीले रक्त जाँच सम्बन्धी यसै सेन्टरमा सम्पर्क राखी विभिन्न रोग सम्बन्धी जानकारी एवं जाँच गराउन सक्नेछन्। सुरुमा हप्तामा एकै दिन मेडिकल प्र्याक्टिसनर उपलब्ध रहने यस सेन्टरमा अब उसो रक्त जाँच एवं बिरामी उपचारको निम्ति सिलगढी गइरहन नपर्ने यस डायग्नोस्टिक सेन्टरको उद्देश्य रहेको बताइएको छ। आजको उद्घाटनीय दिनमा सिलगढीबाट थुप्रै डाक्टरहरूको उपस्थिति रहेको थियो। विभिन्न रोगीहरूलाई निशुल्क स्वास्थ्य जाँच गरेपछि सामान्य रोगीहरूलाई यसै शिविरबाट औषधिहरू पनि उपलब्ध गराइएको थियो। हरेक दिन रक्त जाँच गराउन रोगीहरूलाई यसै सेन्टरमा न्यूनतम मूल्यमा सेवा उपलब्ध रहने भएको छ। आज उपस्थित सिलगढीका विभिन्न डाक्टरहरूमा डाक्टर सिकन्दर एवं उनका सहयोगीहरू लगायत तकदाह बीपीएससीमा कार्यरत डाक्टर जेपी प्रसाद पनि उपस्थित रहेका थिए।
राङभाङ भ्याली कार्पेन्टर शिल्पकार सङ्गठन पोखरेबुङ नागरिक क्षेत्र समितिको तत्वावधानमा आज सम्वर्धना कार्यक्रम सम्पन्न भयो।
नागरी फार्म उच्चतर माध्यमिक विद्यालयमा सम्पन्न कार्यक्रमको अध्यक्षता शरण प्रधानले गरेका थिए। पुलिस आउटपोस्ट प्रभारी एएसआई दिपेन जोशीको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा अध्यक्ष सेवन रसाइलीले स्वागत सम्भाषण राखेका थिए। साङ्गीतिक र सांस्कृतिक कार्यक्रमहरू समावेश गरिएको यस कार्यक्रममा साङमा चियाबारीका अबिन थुलुङ, रञ्जित प्रधान, बलदीप थापा, आखेराम तामाङ, पोखरेबुङ बस्तीका दिलीप राई, मगरजोङ चियाबारीका गीता तामाङ, नागरी फार्मका पिएन प्रधान र किशोर जोशी आदिलाई प्रशस्ति पत्र, अङ्गवस्त्र तथा स्मृति चिन्ह प्रदान गरेर सम्वर्धना जनाइयो। यसैबीच भोइस अफ नेपालकी प्रतियोगी आकांक्षा थापालाई पनि सम्वर्धना जनाइएको थियो। कार्यक्रममा संगठनका अन्य पदाधिकारी एवं सदस्यगणको पनि उपस्थिति रहेको थियो।
दार्जिलिङ सेवा संस्थाद्वारा पोखरेबुङ सेलेम्बुङ चियाबारी अन्तर्गत रामदाल गाउँ निवासी क्यान्सर पीडित शर्मिला मुखियालाई आर्थिक सहयोगको निम्ति अर्थसङ्ग्रह शिविर सम्पन्न गरियो।
आज दिनाङ्क 9/2/2020 को दिन हामी दार्जिलिङ सेवा संस्थाद्वारा यो डोनेसन क्याम्प अनि साङ्गीतिक कार्यक्रम हामीले यहाँ रानी चोक पोखरेबुङमा गरिरहेको छौँ। यसको चाहिँ मेन उद्देश्य चाहिँ के छ भने हाम्रै गाउँका यहाँ सेलेम्बुङ रामदाल गाउँ निवासी श्रीमती शर्मिला मुखिया, उहाँ क्यान्सर रोगी हुनुहुन्छ अनि उहाँले धेरै जग्गा उपचार गरेर उहाँको आर्थिक सहयोगको निम्ति हामीलाई एउटा पत्र लेख्नुभयो। अनि हामीले साथसाथै यो रामदाल गाउँ सुधार समितिबाट पनि एनओसी निकालेर समाजबाट पनि हामीले एनओसी दिएर उहाँको घरको एनओसी दिएर हामीले यो कार्यक्रम आज गरिरहेको छौँ।
गत 4 जनवरीदेखि मङ्पू भेटरन फुटबल क्लबको आयोजनामा मङ्पू जनमैदानमा सम्पन्न भइरहेको शीतकालीन फुटबल प्रशिक्षण शिविर आज समाप्त भएको छ। स्थानीय नानीहरूलाई फुटबल खेलप्रति चासो बढाउने उद्देश्यमा खेलाएको उक्त खेलमा 60 भन्दा अधिक नानीहरूले अंशग्रहण गरेका थिए। यसरी नानीहरूलाई खेलप्रति चासो बढाउन मैदानमा फुटबल खेल्न पठाए बापत ती नानीहरूलाई अभिभावकगणप्रति संस्थाका सचिव अल्फ्रेड कार्थकले आभार व्यक्त गरेका छन्। सहभागी नानीहरूलाई संस्थाका प्रतिनिधि गगन थापा, हेमु राई, असीम लेप्चा अनि अन्य सदस्यहरूले प्रशिक्षण दिएका थिए।
विशेष गरेर यो हामीले जुन यो शीतकालीन फुटबल प्रशिक्षण शिविर एउटा मङ्पू युनाइटेड भेटरेनको पक्षमा हामीले गर्ने एउटा जुन एउटा पहल गऱ्यौँ र यो चाहिँ हामीले विगत महिनादेखि है हामीले एउटा गरेका हौँ। र हाम्रो उद्देश्य चाहिँ के थियो भन्दाखेरि आज हराइरहेको हाम्रो यो मङ्पुको एउटा खेलप्रतिको रुचि, खेलप्रतिको एउटा जुन नानीहरूप्रतिको एउटा चाहनाहरू छ, यसलाई हामीले एउटा अलिकति भए पनि अघि बढाउँ भन्ने एउटा सोच राखेर हामीले अघि खेलाएका हौँ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेले मलाई बिदा दिनुहोस्। नमस्कार।